नमस्कार। नयाँ वर्ष 2074 को हार्दिक मङ्गलमय शुभकामना सहित कार्यक्रम प्रवास जापान विशेषमा यहाँलाई स्वागत छ। म उत्तम गौडेल। दर्शकवृन्द, आज हामी कार्यक्रम प्रवास जापान विशेषमा वर्ष 2073 को विदाईसँगै नयाँ वर्ष 2074 को आगमन स्वागतार्थ जापानको नेपाली समुदायले आयोजना गरेका विविध कार्यक्रमहरूमा केन्द्रित रहेर आजको कार्यक्रम प्रस्तुत गर्दैछौँ। तर कार्यक्रमलाई अगाडि बढाउँ अतिथि देव भवसँगै। नेपालमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले जापानका विभिन्न सहरहरूमा अतिथि देव भव र्याली निकालिएको छ।
आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमका चम्का हे नौजवान हो, नौजवान हो। आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमका चम्का हे नौजवान हो।
आइतबार जापानका 12वटा मुख्य सहरहरूबाट र्याली सुरु गरिएको थियो।
गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले।
अतिथि देव भव भन्ने आशयका साथ नेपालका पर्यटकीय स्थलहरूको आकर्षक पोस्टरहरूले आफ्ना सवारी साधनमा सजाएर नेपालीहरूले सहर परिक्रमा गरेका थिए।
नेपाली ज्योतिको पंख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
अंग्रेजी र जापानी भाषामा तयार पारिएका पर्चालाई क्यामेरामा कैद गर्न जापानिजहरू उत्साहित देखिन्थे।
गण्डकी कोशी कर्णाली मेची र महाकाली।
गैर आवासीय नेपाली संघका उपाध्यक्ष भवन भट्टको संयोजकत्वमा र्याली सुरु गरिएको हो।
नेपालको सबभन्दा ठुलो महत्त्वपूर्ण उद्योग भनेकै टुरिज्म व्यवसाय। टुरिज्म प्रमोसन गर्नको लागि हामीले चाहिँ एनआरएनले चाहिँ गैर आवासीय नेपाली सङ्घले एउटा क्याम्पेन ल्याएका छौँ, अतिथि देव भव भन्ने। त्यस मेरो नेतृत्वमा चाहिँ त्यो क्याम्पेन चलिरहेको छ र नेपाल सरकार र टुरिज्म बोर्डसँग हामीले सहकार्य गर्दै यो अभियान चलाएका छौँ। अस्ति भर्खर हामीले नेपालमा 8 तारिकको दिन, 9 तारिकको दिनमा नेपालमा चारवटा प्रमुख पर्यटकीय क्षेत्र काठमाडौँ, पोखरा, लुम्बिनी र चितवनमा चाहिँ मान्छेहरूलाई चाहिँ उजागरण गराउनको लागि चाहिँ नमस्ते क्याम्पेन भनेर सुरु गऱ्यौँ। हामी आतिथ्यलाई कसरी स्वीकार गर्ने, संसारभरमा भएका विदेशीहरूलाई नेपालप्रति आकर्षण गराउनको लागि चाहिँ यो कार्यक्रम नेपाल चिनाउनको लागि नेपाल welcome to Nepal भनेर हेर्नु पोस्टरमा देख्नुहुन्छ तपाईँले, अतिथि देव भव क्याक्सामा खामी सामादेहरू भनेर चाहिँ हामीले चाहिँ अतिथि भनेको चाहिँ देवता हुन् भनेर चाहिँ यसले चाहिँ हामीले अपिल गरेर आज टोकियोमा मेजर सिटीहरूमा चाहिँ हामी यसमा चाहिँ क्याम्पेन गरेका छौँ। यसका साथसाथै आज सँगै नै एकै समयमा 12वटा प्रमुख सहरहरू, जापानको प्रमुख सहरमा यो अभियान चलेको छ। यसले नेपाल चिनाउन महत्त्वपूर्ण भूमिका खेल्छ र गएका अतिथिहरूलाई चाहिँ स्वागत गराउनको लागि अस्ति हामीले एउटा नमस्ते क्याम्पेन भनेर जो टुरिस्ट भेट्नुहुन्छ उहाँलाई चाहिँ नमस्ते भन्नु भनेर चाहिँ हामीले त्यो सुरु गऱ्यौँ र यो चाहिँ क्याम्पेन चाहिँ अब विस्तृत रूपमा नेपालभर नै एज होल नेपालमै हामी स्कुल, कलेज र मिडियाका साथीहरूलाई त्यसमा समाहित गराउँदै यो अभियानलाई चाहिँ बुलन्द गराउने चाहिँ हाम्रो चाहिँ उद्देश्यका साथ यो दोस्रो चरणको कार्यक्रम हामीले यहाँ सुरु गरेका हौँ।
एनआरएनए जापानको आयोजनामा नेपाली राजदूतावास टोकियोको विशेष सहयोग तथा विभिन्न सङ्घ संस्थाहरूले नेपालमा पर्यटन प्रवर्धनका लागि गरिएको यो प्रयासलाई सकारात्मक रूपमा साथ दिएका थिए भने जापानीहरूले पनि उत्तिकै चासो र आकर्षणका रूपमा स्वीकार गरेका थिए।
प्रोग्राममा हाम्रो उत्साहजनक सहभागिता रह्यो। हामीले टोकियोमा लगभग 15-20वटा गाडीहरू, 25वटा गाडीहरूलेबाट सुरुवात गरेको कार्यक्रम उत्साहजनक सहभागिता रह्यो र जापानका सम्पूर्ण क्षेत्रहरूमा हामीले आयोजना गऱ्यौँ र अब भोलिका दिनहरूमा पनि बृहत रूपमा हामी अगाडि बढ्ने हामीले अपेक्षा गरेका छौँ।
जापानिजहरूलाई चाहिँ नेपालको बारेमा चिनाउने र नेपालको भ्रमण गर्न निम्तो दिने र अपिल गर्ने हिसाबले गरेको र्याली हो। धेरैभन्दा धेरै प्रचार प्रसार गर्ने उद्देश्यले गरिएको हो। म दुवै हिसाबले यसमा छु, एउटा नेपालीको हिसाबले गइरहेको छु, नेपालीको हिसाबले र पर्यटन सद्भावना दूतको हिसाबले, सबै हिसाबले छु र धेरै नेपाली साथीहरूले साथ दिनुभएको छ। र यी र यस्ता किसिमका र्यालीहरू गर्नाले थोरै बजेटमा सबले अपनत्व फिलिङ गरेर धेरै नेपालको चाहिँ प्रचार प्रसारमा हामी गर्न सफल हुन्छौँ। त्यस कारणले असाध्यै उत्साहित छु, खुसी लागिरहेछ।
संसारको जुन कुनै मुलुकको एयर टिकट तथा होटल बुकिङका लागि बीबी होलिडेज, जापानको आन्तरिक एयर टिकट तथा नेपाल जापान आवत जावतको एयर टिकटका लागि विशेष डिस्काउन्ट सहित अब BB holidays, your experience your life. सम्पर्क कार्यालय Shin-Okubo, Tokyo, Japan. Phone number 0359193098, fax number 0359193097। सेवा हजुरहरूकै सेवामा सेवा। Nepali Indian restaurant, Tokyo. Number 1 travel, सुरक्षित हवाई यात्रामा विश्वसनीयताको पहरेदार। भारी डिस्काउन्ट र विभिन्न प्याकेज सहित हवाई टिकटको ग्यारेन्टीका लागि तपाईको सही गन्तव्य number 1 travel, Shibuya, Tokyo, Japan. सम्पर्क नम्बर 0337701381, 044 276 8311। Nepal जानका लागि जापानको जुनसुकै सहरबाट पनि टिकट बुकिङ गर्न सक्नुहुनेछ। Samika training and Samika Supa, Nepali, Indian तथा इजागाया रेस्टुरेन्टका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू तन्दुर, कोइला, काजु, टोमेटो तथा मसलाहरूका साथै एसियन स्वाद चाहनेहरूका लागि एउटै रोजाई Samika training and Samika Supa, Nagoya, Japan. Japan लगायत अन्य मुलुकहरूका लागि डिलर लिन चाहेमा सम्पर्क नम्बर 0566919473, फ्याक्स नम्बर 0566919472। विश्रामपछि स्वागत छ दर्शकवृन्द। अब एकैछिन कुरा गरौँ नयाँ वर्ष 2074 को अवसरमा आयोजना गरिएका विविध कार्यक्रमहरूका बारेमा। वर्ष 2073 को विदाईसँगै जापानमा पनि विविध सांस्कृतिक कार्यक्रमसहित शुभकामना आदान प्रदान गर्दै नयाँ वर्ष 2074 लाई स्वागत गरिएको छ। नेपाल अपाङ्ग आश्रमको सहयोगार्थ रूपन्देही समाज जापानले सांस्कृतिक कार्यक्रम सम्पन्न गर्यो।
कार्यक्रममा स्थानीय कलाकारसँगै नेपालबाट आमन्त्रित कलाकारहरू जितु नेपाल, हेमन्त शर्मा, मन्जु पौडेल, कमल के छेत्रीले विविध प्रस्तुतिहरू प्रस्तुत गरे।
लहौ भने बसाइदेऊ। नमस्कार है हजुर। मुल हौ भने रसाइदेऊ। आयो है। फुल हौ भने बसाइदेऊ, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदे।
चाहिँ फेसबुक नभएको कोही मान्छे छैन। यतिसम्म कि मरेको लासले पनि सेयर नभइकन लाइक नपाइकन जल्न पाउँदैन। लास लासको कम्पिटिसन, तेरो लासको कति आयो लाइक? हाम्रो चाहिँ हाम्रो मान्छे मरेको साह्रै मन पराएको छन्, 2000 लाइक आएको, यस लाइक चाहिँ पाएँ क्या। ल पहिले पहिले घरका मान्छे बित्दाखेरि मान्छे रोएका छन्, के को क्यामेराले खिच्नु, के को फोटो खिच्नु। अहिले त बाउ मरेको छ अगाडि बित्नु, त्यो लुगा यसो गर्नु, बाबा जानुभयो भनेर राख्छ, उता बाको लास चलाइरहेको छ, यता कति काम लाइक र कमेन्ट आयो हेरिरहेको छ। मान्छे मरेको मन पराउनुहुन्छ।
त्यस्तै गरी खानागावा नेपाली समुदायले पनि आफ्नो औपचारिक उद्घाटनसँगै शुभकामना आदान प्रदानसहित विविध सांस्कृतिक कार्यक्रम सम्पन्न गर्यो। कार्यक्रममा नेपालीहरूसँगै जापानी नागरिकहरूको पनि बाक्लो उपस्थिति देखिन्थ्यो। यता कास्की पोखरासम्म जापानले आयोजना गरेको कन्दरा लाइभ इन टोकियोमा पनि दर्शकहरूको उत्तिकै साथ रह्यो। कार्यक्रममा कन्दरा समूहका सदस्यहरूले विभिन्न प्रस्तुतिहरू मार्फत दर्शकहरूलाई भरपूर मनोरञ्जन प्रदान गरेका थिए। त्यस्तै गरी नेपाली एकता समाज, अर्घाखाँची समाज, लमजुङ समाज जापान लगायतका विभिन्न सङ्घ संस्थाहरूले पनि नयाँ वर्षको अवसर पारेर शुभकामना आदान प्रदान गरेका थिए। व्यस्तताका बावजुद आफ्नै समय अनुकूल कतिपयले आफ्नै निवासमा शुभकामना आदान प्रदानको कार्यक्रम समेत तय गरेका थिए। गैर आवासीय नेपाली संघका उपाध्यक्ष भवन भट्टले विगतका वर्षहरूमा झैँ यस वर्ष पनि आफ्नै निवासमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरे। त्यस्तै कतिपयले भने विभिन्न रेस्टुरेन्टमा साथीभाइ आफन्तजनहरू भेला भएर वर्ष 2073लाई विदाई गर्दै नयाँ वर्ष 2074लाई स्वागत गरेका थिए। हवस् त कार्यक्रम प्रवास जापान विशेष आजलाई यति नै। अर्को साता थप नयाँ विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम प्रस्तोता म उत्तम गौडेल अनि कार्यकारी निर्माता मर्म तामाङ सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।